हेलो गुड मर्निङ साथीहरू, आज हाम्रो चाहिँ यहाँ अशोक दाजुको घरमा चाहिँ संसारी पूजा रहेछ। अनि यहाँ अहिले हामी खोलामा आएको छौँ, धमाधम पूजा हुँदैछ है यहाँ। हेर्नुहोस्, ठ्याक्कै किस्ती खोला छेउमा चाहिँ यहाँ आएर चाहिँ हाम्रो पूजा भइरहेछ। के भयो, टोक्यो? टोक्दैन हो। यस्तो छ आज मङ्गलबारको दिन चाहिँ पूजा हुँदैछ है त।
हाम्रो पहिलाको परिवार पनि हाम्रो साथीमा मार्ने बेलामा
यो चाहिँ घुङ्गी हो। अघि भर्खरै हाम्रो एक्सन र हाम्रो खुसी भतिजनीले चाहिँ यहीँ खोलामा समाउनु भएको।
गाइस, त्यो काकाले घुङ्गी होइन, मैले भेटाएको अहिले चाहिँ पाइँदैन।
मैले भन्दैछु त, खुसीले समाउनु भएको। ए यहाँ चाहिँ घुङ्गी समाउने मान्छे ए
क्या खाइदे।
यो खालको हुन्छ क्या, सानो खालको रहेछ घुङ्गी चाहिँ
सिसल पनि हामीले पहिला कतिवटा भेटाएको त, तर मोती थिएन।
हो। बल्ल बल्ल एउटा लेप्रेङ भेटाएको नि पानीमा झरेको त।
मुखचोट मुखचोट मुखचोट।
यो भोलि पानीले मुख टुट्टा हुन्छ।
कम्ता आनन्द आउँछ यसले कान कोट्याउनु।
मासु सबै छोडेछ हेर त, कालो कालो।
त्यो त कोइला हो,
होइन मासु त हौ।
मासु त सक्यो। खुसी जाउँ।
लु मलाई पक्कै झन्
पानी छिटो न,
यो चाबी
यो पानीले मुख टुट्टा हुन्छ।
यो त लानुपर्छ यार घरमा भरे।
यो मासु
मासु होइन यो लेप्रेङ क्या, लेप्रेङ कान
हो।
काका यी फेरि
कोट्याउनु। घोगी अघि कतिवटा अरे फ्याँकिराखेको?
लु लु
12वटा खाएको फेरि यहीँ
12वटा यहीँ छ। देखाउ देखाउ,
लु ल्याउँ त।
यत्रो धेरै। आम्मा, के गर्नु अब यो लगेर?
लु
हजुरलाई दिनु
ल ल ल
बस्दैन त्यसमा।
ल जाउँ।
यो बिजुली मासु
गाइस, अब हामीले फाइनली पूजा सक्यौँ र हामी घर फर्किँदैछौँ।
हाम्रो पूजा सकिएन, अब हामी घर फर्किँदैछौँ।
बाटो छ।
छैन हो यता त नहिँडौँ।
छ किन छैन?
लु लु हिँड लु
मलाई थाहा छ।
यो।
ल यहाँ त धान पो रोप्नु आँटेको रहेछ त। हामी त बिहानै निस्केको त घाम त माथि पुगिसकेछ त।
यहाँ के पकाउँदैछ अरे? तिते होइन त, कुखुराको तिते।
तिते
आज के गरेको अरे?
आज संसारी।
संसारी पूजा होइन त नि?
ल
संसारी पूजाले सबैलाई रक्षा गरोस् होइन?
ल यस संसारी पूजा गरेको आज सबैको दिन शुभ रहोस्। यता हाम्रो
तिते बनाएको, यो कराई पनि कालो, के भने चुल्हा पनि कालो होइन, मान्छे पनि कालो, सबै कालो, तर यस्तो मिठो छ नि अहिले हेर्नु न, खाएपछि स्वाद थाहा हुन्छ।
मान्छे त गोरो छौँ नि। यता हुनुहुन्छ पुसै,
अनि जहिले म त तिते त मिठो बनाउँछु।
उता कुनामा हुनुहुन्छ अशोक दाजु,
मेरो बाजे ससुरा त कस्तो खुसी हुनुभएको थियो मरिगएर नि। होइन बुहारीले त अर्कै खालको
यता हुनुहुन्छ हाम्रो एलिना भाउजू।